को बोल्ने बिहान बिहान?
ल हिजो दही चिउरा मात्रै खाएको फेरि भोकायो होला भने खाजा ल्याइदिएको सानो इत्रु इत्रु छोरालाई तैँले भन्दै यो भित्र छ नि, हिजो अलिक यता ल्याइराख्नु पर्ने नि
आमोनु टुवाले बाबालाई टुवाले। ल साथीहरू, मेरो आमाले खाजा ल्याइदिइरहनु भएको छ यहाँनिर टक्क है। र खाइदिउँ न त, के खाजा रहेछ टेस्ट हेरिदिउँ। मैले अहिलेसम्म यो पल्टाएर हेरेको पनि छुइनँ।
होइन। दुध के गरेको
सबैजनालाई स्वागत छ आजको ब्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला।
बाउले त दुध आइसक्यो
आइसकेर पनि तताएर पनि उयो खान्थेको एकै ठाउँ हिजोको दुधसँग।
किन?
सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, सन्चै रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् है। आफ्नो हेल्थको केयर गर्नुहोस्, स्वास्थ्यलाई चाहिँ केयर गर्नुहोस् भन्दै
थुनालाई भात, थुना र सिटीलाई भात पुऱ्याइदिनुपर्छ।
हामी चाहिँ यहाँबाट अब म चाहिँ खाजा खाने व्यवस्था गर्दैछु। आमा उहाँ गुटी छ, गुटी बनाउनु, गुटी ल्याइदिएको छ त।
ए मुठी नखाने अरे छुना नखाने अरे, खै त्यसको मुखै सबै तितो भइरहेको रहेछ हौ, खाँदै भन्दो रहेछ।
किन किन के भएर हो र? ठिक छ त। अब के के छ हौ खाजा चाहिँ? ए सिङ्गोरा,
ल्याइदिएको नि प्यासले खाएको
ओ वाउ गाइस,
चापट दिएको छैन होइन पाठालाई?
झोल
चापट पनि सकेछ हौ,
चापट सकेछ, मकैको पिठो सकेछ।
पेलाउनु पर्छ नि पिठो त।
मुमाले माया गरेर पढाइदिनु भएको छ मकै पेलाउनु, चामल बनाउनु, मकैको चामलसँग भात खानु, झ्यामकी झ्याम।
त्यही भएर साइडको हजुर
ओहो हाम्रो फकिदियो।
ज्वाइँले ल्याइदिएछ।
लु लु आउनु त, आएको बेला एउटा भ्याइहाल्नु त,
ए एउटा खानु ज्वाइँ तपाईँ पनि।
हुन्छ।
आउनु न।
आमा अनि यो के भयो ज्वाइँ?
हजुर
यो चाहिँ यस्तै थियो?
त्यस्तै छ,
सुन त्यो ढुङ्गामा हानेर।
ए हानेर ल अब फेरि कहिले जाने?
त्यस्तै छ।
दुईटा छ अझै बन्चरो रह्यो,
र अब सुना चाहिँ पर्सितिर अब भयो।
फेरि जाने। यो दुईटा लानु ल फेरि,
भोलि नै कुदिहाल्नु सोल्टी यार, प्लिज यार।
हजुर।
भोलि नै कुद्नु यार सोल्टी यार, प्लिज यार।
कौन था?
प्रिय सानो अनि बन्चरो जात्रा ल्याउनु
कोन
ल।
बस्नु
दिदी कहिले आउने अरे?
अब दिदी छुना त 2-3 बजेतिर।
ए खाऊ सोल्टीसँग आधी आधी
लु सोल्टी लिनु त, लिनु त, यो लिनु, यो
आफ्नो भागले भेटिले अब हुन्छ हुन्छ उति कालको पछाडि।
ल सोल्टी आउनु त, झ्याममा सोल्टी सोल्टी बसेर हानिदिउँ ल।
ला हो
उयो लिएर बस्नु न,
मासु ल्यायो
सोल्टीको खाट।
उयो उता लिएर बस्नु, यहाँ बस्नु सोल्टी। तपाईँ र म ढक्क बसेर गफ हान्दै हान्दै हान्नु पऱ्यो नि सोल्टी यार।
मासु ल्याएको
कस्तो यार तपाईँ,
ला हो सोल्टीको खाजा।
एउटा सिङ्गडा दुईटा सिङ्गडा सोल्टी सोल्टी आधी आधी एउटा एउटा।
कस्तो सोल्टी खाँदै हौ सोल्टी। अनि सोल्टी लिनु न, लिनु, एउटा तानिहाल्नु सोल्टी, झ्यामझ्याम तानी पो हाल्नुपर्छ
कोन त हौ?
ल। अनि सोल्टी अरू सुनाउनुहोस्, के छ नयाँ नौलो यार?
के हुनु र हौ सोल्टी, अब यो हो अब।
खोला खोला ढुङ्गा रुख, चेयर्स सोल्टी, चेयर्स हान्नु न सोल्टी, चेयर्स चेयर्स। अनि सोल्टी फकिदिएको सोल्टी के छ? ए हालखबर के छ?
खोइ हौ सोल्टी, अब के अरे लम्को खाट ल्याइदिन्छु भनेको मलाई भयो अरे।
बाख्रा खोल्दा पाएको छैन, तातै दिन आँट्यो। अनि सोल्टी
सोल्टी
अनि खालि खाटकै मात्रै कुरा गर्नुपर्छ त फकिदी सोल्टिनीसँग यार, त्यसो कुरा नगर्नु न यार।
होइन हौ, के अरे गिफ्ट दिन्छु नि त म तिमीलाई भनेको, के दिउँ भनेको अब भन्छ ए तपाईँकै मर्जी, अब तपाईँले के दिनुहुन्छ भने ए ल नि त अब यो अब खाटले टिक्दैन तिमीलाई फलामकै खाट बरु गिफ्ट दिन्छु साँचेर राख्नु घरमा भनेको। ए मलाई भयो खाट अरे क्या।
सोल्टी अनि इटरी बस्दाको पलहरू सुनाउनु न हौ, के कस्तो भयो?
के हुनु र सोल्टी, त्यस्तो हाम्रो अङ्कलहरू थियो, दाइहरू थियो, अब के गर्नु सोल्टी, अब कामै त भएन अरे भन्छ।
हो। अनि कस्तो अहिले के छ, चलिरहेको छ कि छैन?
अहिले फेरि
हो।
अब भेनाले पनि चलाउने अरे नि त।
अनि अब फ्युचर प्लान के छ त हाम्रो सोल्टीको?
अब सोल्टी के हुनु र, यो खेतको काम सकेर अब त्यही दिहाडीतिरै फेरि छिर्नु पर्छ होला।
खेती काम सकेर ठिकै हो। मैले मोबाइल कहाँ राखेँ? ए म टिङ्स भइरहेको साथीहरू, कहिलेकाहीँ मान्छे केही सेकेन्ड चाहिँ चिप्लिन्छ अरे भन्ने सुनेको थिएँ, साँच्चै त्यस्तै भयो यार।
हजुर ल ल त हुन्छ।
अनि सोल्टी भनेपछि अरू सबै ठिकै छ। बिहे गर्नु होला हौ।
सोल्टी म नगाने हौ सोल्टी भाइ हौ।
के सोल्टी उमेर पनि पुगिसक्यो अनि
सोल्टी अनि अब यस्तो हुन्छ, बेलैमा बिहे गऱ्यो भने अब कमाइ समाइ छैन, फेरि कुकुरले नभने दुःख पाइन्छ फेरि।
के दुःख पाउनु सोल्टी यार, दिदी भ्याएको त्यत्रो कमाउने
छोड्ने भयो।
लिएर त्यो राखिदिनु, टक्क राखिदिनु न एउटा। बुहारीको पनि जरुरत छ घरमा।
अब भान्जाले ल्याउने अरे नि त, त्यही भएर।
भान्जा ल्याउने रे, कहिले ल्याउने रे?
अब खै।
छिटै।
खै अब।
होइन, म त सोल्टीको अब लभ स्टोरी कहाँसम्म पुग्यो केसम्म पुग्यो भनेर नि यसो टेन्सन लागिरहेको थियो क्या।
कहाँ आउनु र सोल्टी, अब कहाँनिर म छोडेको थिएँ त्यहीँनिर छु सोल्टी।
हो र? उसले जहाँ छोडेको थियो त्यहीँ हुनुहुन्छ
हो नि हो नि।
भनेपछि अलिकति पनि चेन्ज भएको छैन,
छैन सोल्टी, चेन्ज
केही न केही त चेन्ज भयो होला। शरीरको कुनै न कुनै भाग त चेन्ज भयो होला।
अब अस्ति नै घरमा आउँदा अलिक म मोटो थिएँ, अब ग्यारी पुग्दा छैन,
अलिअलि उतै भयो,
हावाले पनि उडाउँछ होला हौ।
हावाले पनि उडाउँछ होला हौ यार। अरे अब सोल्टी मोटाउनुको लागि के खानु त नि?
सोल्टी शिलाजीत।
शिलाजित। अब सोल्टी जाने कि नजाने?
सोल्टी गइँदैन होला हौ सोल्टी।
अब गइँदैन। अनि लगभग कति महिना बस्नु पऱ्यो?
अब त्यो सोल्टी होला 6-7 महिना।
6-7 महिना। 6-7 महिनामा तपाईँले बिर्सिनै नसक्ने मोमेन्ट चाहिँ भनिदिनु न त नि, के कसो?
के हुनु र सोल्टी,
एउटा बिर्सिनै नसक्ने क्षण क्या, पल क्या।
एउटा मधेसे मिस्त्री थियो, उसको मुखमा खालि छाडै सक्यो झन्डै खालि क्या
के भन्दै?
आउनु पाएको छैन। ए झोल हाँडे
ए झोल हाडे।
सामान बोकेर काम गर्दै गर्नु पर्दैन भन्छ। अनि भन्छ हे त्यो खोल्दै गरेको पाउँदैन भन्छ। मैले अस्ति नै एकचोटि गाडीको पुरा खोलखाल गर्दै थिएँ, अनि त्यही मिस्त्रीले मलाई ल जा गएर त्यसको कहाँ कहाँ कहाँनिर कुहिएको छ, कुन कुन भागमा वेल्डिङ गर्नुपर्छ, त्यो सामान सबै खोल्दै भनेको थियो। अनि मैले गाडीको हुड काटेर सबै गरेर भ्याताङ भुतुङ गाडी नाङ्गुथे पारिदिएँ। अनि यसो भेना आएको त्यो भोलिपल्ट अनि भन्छ, होइन हौ भाइ तिमीले त अनि झनै गऱ्यौ त, तिमीलाई त मैले भनेकै छुइनँ भन्छ फेरि मलाई। अनि भन्छ अब यहाँ कुराकानी मिलेको छैन भन्छ। अनि अब मलाई मिस्त्रीले भन्छ गाडी खोलिदे भन्छ, मैले खोलिदिएँ। अनि अब खोइ भेना आउँछ गाली गर्छ।
भनेपछि त्यो मुमेन्ट चाहिँ कहिले बिर्सिनुहुन्न, रमाइलो मुमेन्ट त्यो भयो। अनि अरू केही त्यस्तो छ
के हुनु र छोरी, अरू त त्यही
स्पेसल स्पेसल मुमेन्ट, स्पेसल क्षणहरू, पलहरू केही छ सोल्टी
छ नि छोरी, कति छ कति छ, तर
त्यहाँनिर? हो, मिस्त्री त कडक थियो अरे त।
थियो नि कडक थियो
अनि मिस्त्रीले कतिको माया गर्थ्यो?
छोरी। माया, अब माया त यति गर्थ्यो, तर के गर्नु, गर्नु भन्दा धेरै गाली दिन्थ्यो, सिकिने आइज त
सिकिने आइए त।
गाली त के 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 दिन्छ दिन्छ
के भनेर भन्थ्यो अरे?
भन्थ्यो। घरि खोइ के के भन्छ, घरि बक्लुल भन्छ, घरि के भन्छ।
बक्लुल भन्थ्यो, हेप्थ्यो।
ए त्यो
त्यो हेपेर, उसले हेपेर भने कि मायाले भन्थ्यो?
अब त्यो उनीहरू त्यस्तै हो क्या छोरी। अब मायाले त उनीहरूले बोलिरहँदैन नि त, बोल्छ त कहिले भाइ आइज भन्छ,
कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ भाइ आइज भन्थ्यो।
सामान ले भाइ भन्छ, नत्र त सामान ले भन्छ। फेरि अब ठुल्ठुलो स्वर भइहाल्यो क्या फेरि। अनि दिमाग घरिघरि त यस्तो तातेर हाल्छ, तर के भन्नु भने अब यसो अब मेरो गुरु अब काम सिकाउने गुरुलाई के भन्नु भनेर म पनि चुपचाप भएर काम सिकेँ।
अनि तपाईँले के भन्नुहुन्छ?
अब सिक्दै गयो, झन् हेर्दै जान्छ, झन् गाली दिँदै जान्छ, घरि के भन्छ, घरि सब्जी पकाउँछ। अनि सब्जीमा अनि सब्जीमा यसो कहिलेकाहीँ नुन धेरै हालिदिन्छ क्या, नुन यति हालेछ उकाले खाने जत्तिकै भन्थ्यो क्या।
एकै ठाउँ एकै खाना चाहिँ एकै ठाउँ खानुहुन्थ्यो? अनि अनि त्यतिखेर नि तपाईँले के जवाफ हान्नु भएन?
के हान्नु र, ए अब अङ्कले अब यस्तै हो, अब मैले नुन हालेको धेर भएछ भनिदिन्थेँ नि।
त्यति नै मुख लाग्नु हुँदैन? कहिले लाग्नु भएन मुख? लाग्नु होला कहिले न कहिले त।
लागेन हौ छोरी म कहिले।
हो, कहिले लाग्नु भएन। अनि
अनि काम सिकायो, आधीको चाहिँ काम सिकाएर गयो क्या ऊ पनि।
आदिकल चाहिँ अहिले कहाँ छ अहिले मिस्त्री?
अहिले विराट ठोकमै होला फेरि।
कसकोमा?
ऊ त्यो उसले नै खोलेको छ नि त, त्यो टेम्पो गाडी छ नि त उसको।
टेम्पो ग्यारेज खोलेको छ उसले? भनेपछि ऊ अहिले टेम्पो ग्यारेजमा छ, सोल्टी त यता लागिदिनु भयो होइन? अनि सोल्टी त्यो एउटा हुन्छ नि त, अनि त्यस्तो भन्दाखेरि तपाईँलाई त्यो विभिन्न गालीहरू गर्दा तपाईँलाई रिस उठ्दैन?
अब के गर्नु सोल्टी, अब छोएर बस्ने मान्छे अब त्यही हो सोल्टी।
खाना सब्जी पनि तपाईँ आफैले पकाउनुहुन्थ्यो कि उसले पनि पकाउँथ्यो?
ए उसले त त्यो खुवाएर अहिले कहाँ सोल्टी त्यो सब्जीहरू पकाउँथ्यो। अब मैले डेली अब ऊ आउँथ्यो, कहिले आउँथ्यो कहिले आउँदैन, यसो भात पकाएर राख्थ्यो।
कतिजनालाई भात पकाउनु पर्थ्यो तपाईँले?
मैले
मतलब कतिजनाको पकाएर खानुहुन्थ्यो?
त्यही हामीले दुईजनालाई, कहिले तिनजनालाई, त्यही हो सोल्टी।
सब्जी चाहिँ के
के गर्नु र, खालि शाकाहारी,
के साग आलु।
खालि बिहान पनि साग आलु छ। अनि फेरि बजार गएर यसो बन्दाको कोपी यसो घिरौलाहरू लिएर आयो। अनि यसो लौका सौकाहरू लिएर आयो, त्यही छ नि। अनि फेरि मिस्त्रीले चाहिँ भन्छ, ए तेरो भेना हो रहेछ भन्छ क्या, त्यत्रो महिनामा यत्रो लाख लाख पैसा कमाउँछ चिक्ने यसो ग्यारेज आउँछ मासु दिनु छैन भन्छ क्या।
भेना पनि फेरि मान्छे खतरा हो क्या अहिले। अनि भन्दा ए भेना यहाँ हाम्रो मिस्त्रीहरूलाई मासु खानु मन लाग्यो भन्दा ए यस्ता भतुवाहरूलाई दिनु हुँदैन भाइ, मासु दिएर काम छैन भन्दै क्या। अनि ल ल हुन्छ भेना भन्दै त्यही सागहरू पकाइदियो क्या हरियो। अनि खालि मिस्त्री बिच्किँदा क्या हाम्रो बिचरा चिकिने काम छैन भन्दै क्या। अनि
मिस्त्रीको सेलेरी कति थियो?
हजुर
के भन्थ्यो अरे मिस्त्रीले चाहिँ?
ए भन्दै यो दिएर काम छैन, खालि ग्यारेजमा सालो राखेको छ, आलु साग खुवाएको छ, यसो कहिलेकाहीँ त सालोलाई मासु पनि खुवाएर यसो मोटाउनु नि छैन भन्दा क्या।
होइन अनि तपाईँ चाहिँ त्यतिखेर कस्तो लाग्छ, तपाईँलाई कस्तो फिल हुन्छ मिस्त्रीले त्यसो भन्दा चाहिँ?
अब त्यस्तो भन्दा रमाइलै हो नि त।
अब म त मेरो
रमाइलै हो नि त।
रमाइलो हुन्थ्यो।
अब अनि सोल्टी के गर्नु त, अब मासु हप्तामा एकचोटि खानु पाइन्छ, त्यो पनि कहिले खानु पाइन्छ कहिले खानै भएन, न त डेली साग आलु। अनि सोल्टी मलाई साँच्चै नै साग आलु खाँदा खाँदा मैले मासु खानु बिर्सेको थिएँ नि त हो त्यतिखेर।
आम्मामामा, मासु खानु बिर्सेको त सोल्टीले हो र?
हो
त्यस्तो भइसक्यो त सोल्टी, मासुको टेस्टै बिर्सिसक्नु भयो त क्या हो?
अनि हो
ल ठिक छ त। अनि आज त अनि फ्रिजभरि मासु छ त।
अब छनु त छ नि सोल्टी,
ए पकाएर हानिदिउँ न हामी के यहाँ
अब जो पनि मासु खाइरहेको छ त्यहाँबाट।
मासु खाएर आएको त्यहाँबाट। ठिक छ
सोल्टी म पनि गएर यहाँ मेरो उता खेतमा पानी भयो होला।
म ल सोल्टी, ल ल सोल्टी, ल ल ल सोल्टी, ओके।
ओके
भान्सा गइसक्यो
ल साथीहरू, हाम्रो सोल्टी, हाम्रो फकिते सोल्टीसँग चाहिँ मिठो कुराकानी भयो।
के अरे हिजो इटी जहीँकै भइगयो होला।
फकिते सोल्टीसँग हाम्रो मिठो कुराकानी भइसक्यो। अनि मेरो आमा पनि यहाँ खाएन
खायो नि कुखुरालाई।
यो कसलाई? ए अनि अब त्यही हो, गुनासो अहिले हाम्रो सोल्टी बच्चै छ नि त, गुनासो त्यस्तै हो।
के गर्यो हौ बिहान उठेर? घरहरू बढार्यो,
हजुर अनि बढालेको त गरेको त नि,
घर बढार्यो, अनि धुवाधी गऱ्यौ, अनि त्यति नै गऱ्यौ, बाख्रालाई खोलिदियौ।
सबै गरेको त नि, दिनु आँटेको त नि। ल साथीहरू पछि ल साथीहरू यहाँ अब हाम्रो सोल्टीले औजारहरू निकाल्दै हुनुहुन्छ।
बनाइ
के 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 निकाल्न आँट्नु भयो सोल्टीले?
यो चाहिँ हाम्रो दिदीको कोसेली।
आमामा ला के को कोसेली पड्किएछ त नि सोल्टी?
यो सोल्टी उयो भन्छ,
के
यो अक्सिजन ग्यास भन्न आएछ
खरानी, अक्सिजन ग्यास, डेपी, युरे,
यो सोल्टी होइन, कार्बेटर
खोइ
यो हो क्या, यो खोला पकाउने ग्यास भन्छ क्या यसलाई।
खोइ ए कोला पकाउने
हो त्यसको उयो
त्यो त सबै
हजुर।
सबै हो।
यो उयो सोल्टी यो पिठो हो क्या सबै।
पिठो, त्यो पिठोले के गर्छ?
यसले के गर्नु थाल धुनु, थाल धुनु।
थाल धुन्छ यसले?
ए
केमा पाउँछ यो?
हाँसेको थालहरू त टिलिक्कै हुन्छ भने यो पितम्बर भन्दा राम्रो काम गर्छ क्या यसले।
ए हो र, पिताम्बरभन्दा कडा काम गर्छ।
एकदम टिलिक्कै, तर एकदम मजाले मस्काउनु लाग्ने।
ए अनि यो स्ट्यान्ड चाहिँ किन बनाएको अरे?
भेनाले उसको बाइक राख्नु अरे। अनि यो चाहिँ हाम्रो दिदीको सामान।
त्यो चाहिँ
यो नि सोल्टी योहरू बनाउँदा बनाउँदा गर्दा म रातभरि रुँदा रुँदा गरेँ।
किन
अनि आँखा पोल्छ नि त सोल्टी, भतभती अब
हो? भतभती आँखा पोल्छ अनि राति रुनु भयो आएर।
ए
आम्मा टोल्ले बाबालाई त्यो चाहिँ कसको?
रुँदा रुँदा गरौँ यो सोल्टी हाम्रै सुडीले भन्दै थियो सबै सामानहरू उयो गरे पछाडि हालिदियो भन्दै थियो।
ए ल ल ल, त्यो चाहिँ गमला कसरी, कुन गमला राख्छ अरे त्यसो?
यहाँ सोल्टी यहाँ टक्क गमला राख्छ अरे क्या टेक्नोलोजी।
ठिक छ, टेक्नोलोजी।
बोरा चाहिँ खाली गर्नुपर्छ, अरू सबै हुन्छ।
त्यो चाहिँ
यो सोल्टी मैले अस्ति नै बनाएको थिएँ क्या, त्यो काम गर्नुलाई बस्दा सजिलो हुन्छ नि त, काम गर्दा लुगा धुँदा दामी हुन्छ।
ऊ त्यो पल्लो चाहिँ यो पल्लो पनि गमला राख्ने?
अँ
मम्मा उग्रै गरेछ त हौ दिदीले त नि। ए बोरा उचालेर ल्याउनु भनेर नलिएको? यति यति एक बोरा मकै पनि उचाल्नु सक्नुहुन्न?
सकिहाल्छु लु, उचाल त्यसो भने।
ल साथीहरू, फाइनली अब हामी खाना खानु लागिरहेछौँ।
चलाउने भने क्या। हजुर, यहाँनिर छ।
सेवाहरू
के ज्वाइँलाई
ए सेवा
कति लिएको मासु?
एक केजी
आन्द्रा
आन्द्रा आन्द्रा चाहिँ किन ल्याउनु?
आन्द्रा आधी किलो भनेको त,
लु आन्द्रा चाहिँ
आन्द्रा चाहिँ जयरामजी के अरे?
आधी किलो मासु, आधी किलो मासु, आधी किलो आन्द्रा।
यहाँ सोल्टीसँग दाल लगाइदिउँ, एकै ठाउँ दिउँ।
आन्द्रा चाहिँ छ हुनुहुन्न अरे।
कान्छै दाल लाएर सोल्टीसँग एकै ठाउँ ल।
ल खानु न तपाईँ,
सिटीलाई एक दुईवटा मासु हालिदिउँ कि के गरेको खाँदैन होला कि त,
किनभने लगाइदिँदैन नि,
त्यो पनि नखटिनी छ।
पानी पनि पिउँ ल। ओके भनेपछि बिहाडे ड्युटी हाम्रो सोल्टी चाहिँ
अँ त्यो उयो जुरेली उयो भङ्गेरा आउँछ भङ्गेरा।
भ्याकुरले खान्छ, भ्याकुर।
बाबाले खाइदिउँ। दाल
अँ सोल्टीले लगाइदिँदा
बाउलाई त बाबालाई दाल लगाइदिउँ।
भयो।
के खान्छ त? ल
अरू कालो रेलको धुवाले यो यसमै यो साह्रो तेल छ हुँदैन, तेल बोसो धेरै नदिनु हुँदैन नि त आमा। अन्त जे दिँदा पनि हुन्छ नि, भरे बिरामी भएन पकेटमा पैसा भएर कुना हुन्छ, पैसा नभएकोतिर एकातिर कसै बोसो गरेको मासु दिँदा पनि हुन्छ नि तिमीलाई। ल जानु
अँ उफ्रे रेफ्री बनाइसक्यो त चम्ची
झोला
झोलै छैन हौ।
हिँड्दै जानु, हिँड्दै।
हिँड्दै जाने।
ल साथीहरू खानु पिन्दै पनि भयो,
हिँड्दै जानु चाहिन्छ हो।
कतिखेर पुग्नु त्यही त निकै टाढो त हौ।
नेटको झोला छैन, ठुलो झोला खन्नामै लगाएर।
ल अब म चाहिँ खाना पुऱ्याउनु जान्छु हाम्रो माइली छेमालाई साथीहरू।
काइदेमाको भात खाइसके? कहाँ थियो काइदेमाको थियो?
अँ
भाउजूले भात दियो तँलाई?
उहाँ त हेर्नु।
लुगा छ अरू भेटिँदैन।
अनि मुमा अनि अरू त त्यस्तै हो कि?
नगर है त्यो न चुप।
अँ भन्न, घाँटी त पहेँलै टल्किरहेछ त नि।
अब
होइन नातिले त
के के भन्छ भन्छ नि, हाँसाउने कुरा गरेर नि,
लु मुमा त्यो त सर्टभित्र लाउनु पर्छ है।
के नभन नि। नातिलाई देखाएको नि
देखा
बरु म कि मेरो आँखामा जेन्डिस पो भयो
को नि
होला, नातिको म आँखामा जेन्डिस होला।
अन्त।
खालि हाँसाउने कुरा मात्रै गर्छ।
त्यही त नि हँसाउने खालि।
होइन फेरि यो फेरि उयो पनि कत्रो इँटा यात्रा छ त नि। टिल
घर बनाउनु पर्छ नि त भाइ।
के भन्छ मुमा यसलाई? टिल के के भन्छ?
कुन जाने
इँटै जत्रो छ नि भनेपछि जीबाट मुमाको नाम आउँछ।
के के भन्ने रहेछ।
अँ
ल ठिक छ ठिक छ ठिक छ, हुनुपर्छ यतिको चाहिँ हुनुपर्छ साथीहरू।
यो अनि आमाहरूलाई अब नातिहरूले कमाएर त्यसरी नै ठुल्ठुलो इँटाहरू झुन्डाइदिनु।
होइन मुमा हाम्रो आमाले त थाम्नु सक्दैन, घाँटी यस्तो हुन्छ फेरि।
हरेक हरेक नभन्नु है लु, म त गएको
ल मुमा अनि एकछिन त बस्नु न अनि प्लिज।
होइन, भोलि पर्सिको दिन आउँछु ल। कान्छा मात्रै गर ल, त्यो फेतालाई दियो अनि।
ल हुन्छ मुमा, ल ल मुमा ल। के अल्दै मिडियामा त्यो पताउँदै
अन्डा लिएर आउनु जाउँ केही छैन नि विक्रमहरूको
एकछिनमा हुन्छ, खुद्रा छ नि होइन पैसा। ल साथीहरू, हाम्रो आमाले चाहिँ माइली छ्यामा हाम्रो अलिक बिरामी हुनुहुन्छ अनि नगर हस्पिटलमा हुनुहुन्छ, त्यही भएर हाम्रो आमालाई खाना सब्जी बनाउँदै हुनुहुन्छ। हाम्रो छ्यामाहरूको लागि पनि भ्याइ नभ्याएछ मेरो आमालाई। सघाउनु पर्छ आमा?
पर्दैन मलाई सघाउनु।
खोइ म यो सघाउँछु ल।
के गर्नु खानु?
सघाउनु पऱ्यो नि त नि। विजय सोल्टी आफ्नै धुनमा व्यस्त रहेछ, कुकुरसँग खेल्दै बसिरहेछ वा वा भन्दै।
के गरेछ? ए
ल साथीहरू, हाम्रो विजय सोल्टी आफ्नै धुनमा व्यस्त हुनुहुन्छ, मैले डिस्टर्ब गरिनँ, मजाले कुकुरसँग खेलिरहनु भएको छ। ओके साथीहरू, thanks for watching. होइन, आजको हाम्रो विजय सोल्टीको इन्टरभ्यू चाहिँ के कस्तो लाग्यो होइन, कमेन्ट्स गर्न नबिर्सिनु होला। अनि त्यही हो, मान्छेको लाइफमा घटेको घटनाहरू नै हो यो भनेको होइन। किनभने अब काम सिक्दाखेरि बिगिनिङ पोइन्टमा चाहिँ तपाईँको कतिले अब आफूभन्दा सिनियरहरूले हेप्ने होइन, यताउता हुन्छ नि त, हेप्ने हेपाइ खाने, तर पनि त्यस्तो गरेर पनि हातमा सिप
काम सिक्नु पर्ने हो क्या, सानो सियो भएर पसेर खाली भएर निस्किनु भनेकै त्यही हो।
काम चाहिँ जे होस् सिकायो भने चाहिँ एकदम राम्रो। ओके साथीहरू, thanks for watching, see you on next vlog, bye bye.